निरन्तरता र धैर्यताकै कारण सुस्ताएको पर्यटन व्यापार अहिले पुनः चलायमान हुन थालेको छ। सडक सञ्जाल, विश्वव्यापी फैलिएको कोरोना संक्रमण आदिका कारण बन्दको अवस्थामा पुगेको सेच एडभेन्चर एन्ड होलिडेज पार्क बिस्तारै लयमा फर्किन थालेको छ। साहसिक खेलमा रुचि राख्नेहरू यो पार्कमा टाढा टाढाबाट आएर रम्न थालेका छन्। एक रिपोर्ट।
धरानका पर्यटन व्यवसायी वासुदेव बराल र एलिना मगर लगायतका तीनजनाले धरानको अत्यन्तै दुर्गम वडा धरान 20 चिन्डे डाँडामा सम्भावना देखेर साहसिक खेललाई प्रवर्धन गर्दै पर्यटन तान्ने उद्देश्य कोशी प्रदेशमै 4 वर्ष अगाडि पहिलो पटक स्वेच्छा एडभेन्चर पार्क सञ्चालन गर्नुभयो। पार्कसम्म पुग्ने सडक सञ्जालको दुर्व्यवस्था र विश्वव्यापी फैलिएको कोरोना संक्रमणका कारण उहाँले सञ्चालन गरेको पार्क बन्द गर्ने अवस्थामा पुग्यो। तर उहाँहरूले हिम्मत नहारी घाटामा समेत सञ्चालन गर्दै जानुभयो। अहिले यो पार्कका पर्यटक आउन थालेका छन्। यो पार्कले बिस्तारै लय समाउन थालेको छ। पर्यटन व्यवसायलाई चलायमान बनाउन थालेको सो स्थानमा साहसिक खेल, cycling, zip line, hanging bridge, Russian circle लगायतमा भिड बढ्न थालेको छ भने विद्यालयमा अध्ययनरत विद्यार्थीहरू चिल्ड्रेन पार्कमा रमाउन थालेका छन्। सञ्चालक वासुदेव बरालले डेकेसन प्याकेजको अवधारणा ल्याएपछि भने अहिले विभिन्न स्थानमा रहेका विद्यालय कलेजका विद्यार्थीसँगै सर्वसाधारणको भिड लाग्न थालेको छ।
हामीले चाहिँ यो कोभिडको बेलामा यसमा इन्भेस्ट गऱ्यौँ र कोभिड पछाडि एउटा बुम हुन्छ धरानको पर्यटन भनेर हामीले सोच्यौँ र त्यस पछाडि हामीले यहाँ लगानी गऱ्यौँ। हामीले चाहिँ प्रदेश नम्बर 1मा, त्यतिखेरको प्रदेश नम्बर 1, अहिले कोशी प्रदेशमा चाहिँ एडभेन्चर पार्क काहीँ पनि थिएन। हुन त नेपालभरि नै एडभेन्चर पार्ककै नाममा त काहीँ पनि पार्क छैन, तर एक्टिभिटिजहरू छन्। अनि हामीले चाहिँ अब नेपालको टुरिज्ममा नेचर, कल्चर एन्ड एडभेन्चर हुन्छ। एडभेन्चर भनेको चाहिँ सबै यो नेचर बेस हुन्छ, मेनमेड एडभेन्चर हुँदैन। त्यही भएर चाहिँ हामीले मेनमेड एडभेन्चरको पार्कको रूपमा चाहिँ एउटा विकास गर्ने भनेर हामीले यहाँ चाहिँ zip line, sky cycle, hanging bridge, 360 degree cycle, Russian circle लगायत अरू धेरै क्रियाकलापहरू राख्यौँ र हामीले यो सुरु गऱ्यौँ।
अहिले यो पार्कका विषयमा सामाजिक सञ्जालमा प्रचार प्रसार हुन थालेपछि त झन यहाँ आउनेको भिड बढ्न थालेको छ। धरान उपमहानगरपालिका वडा नम्बर 16 जानकी चोकबाट 6 किलोमिटर उत्तरमा रहेको वडा नम्बर 20 चिन्डे डाँडामा अहिले सवारी साधन लिएर जाने भन्दा पनि हाइकिङ गर्दै त्यहाँ पुगेर साहसिक खेलको मजा लिनेको संख्या बढ्दै गएको छ। 40 देखि 45 मिनटको पैदल यात्रापछि पुग्नु भएकी विराटनगरको एक कलेजमा अध्ययनरत मनिषा मेहताले पार्कमा पुगेर यहाँको मनोरम दृश्यसँगै साहसिक खेलको मजा लिन पाउँदा आफूलाई यात्रा गर्दा थाकेको महसुस नभएको बताउनुभयो।
मेरो यो ठाउँमा चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स नै हो यो ठाउँमा, र यहाँ आउँदाखेरि चाहिँ मैले धेरै कुराहरू नै एक्सपिरियन्स गर्न सकेँ। Like the first one was hiking, जुन चाहिँ एकदमै रमाइलो थियो, थाकियो पनि, but at the same time साथीहरूसँग, सिनियरसँग, टिचरसँग आयो, सो रमाइलो पनि त्यति नै थियो। अनि अर्को एक्टिभिटी भनेपछि जिप लाइनिङ थियो। जिप लाइनिङमा चाहिँ लाइक it feels like हुन्छ नि हामी अब हावामै छौँ जस्तो, त्यस्तो खालको बटरफ्लाई इन the स्टोमकवाला एक्सपिरियन्स थियो मेरो लागि चाहिँ, जुनमा एकदमै रमाइलो पनि भयो। अनि अर्को भनेपछि चाहिँ साइक्लिङ थियो। साइक्लिङ पनि सुरुमा अलिक डर लाग्यो, बट पछिबाट रमाइलो नै भयो।
उहाँ मात्रै होइन, विराटनगरकै बीबीएस प्रोग्राम कोअर्डिनेटर पिङ्की शर्माको भनाइ पनि मनिषाको भन्दा फरक थिएन। उहाँले विद्यार्थीहरूले यहाँको साहसिक खेललाई मन पराएको र अवसर मिलेमा अर्को पटक आउने कुरा बताएको जानकारी दिनुभयो।
यहाँ चाहिँ हामीले स्वेच्छा भनेर कसरी थाहा पायौँ भनेर भन्दाखेरि टिकटकमा एकदमै धेरै भाइरल प्लस युट्युब भिडियोजहरू हेरिसकेपछि चाहिँ हामीले सर्च गर्दाखेरि विद्यार्थीहरूलाई रिफ्रेसमेन्टको लागि कहाँ कहाँ लग्न सकिन्छ धरान वरिपरि भनेर सर्च गर्दाखेरि स्वेच्छा एकदमै धेरै चर्चित भएकोले गर्दाखेरि कस्तो रहेछ त भनेर हामीले एकदम डिटेलमा सर्च गरेर स्टडी गरेर र यहाँ 200-250 जना विद्यार्थीहरूलाई चाहिँ राम्रोसँग हामीले रिफ्रेस गराउन सक्छौँ कि सक्दैनौँ भन्ने उद्देश्यले चाहिँ हामी आएका थियौँ।
5 करोडको लगानीमा निर्माण गरिएको सेच पार्कको लगानी बढेर 7 करोड पुगेको छ। करिब 2.5 बिघा क्षेत्रफलमा सञ्चालन भएको सो पार्क सञ्चालनताका विश्वव्यापी कोरोना संक्रमण, आर्थिक मन्दी लगायतका विविध समस्याका समयमा समेत निरन्तरता पाएका कारण अहिले यो पार्क कोशी प्रदेशमा मात्रै होइन, नेपालका विभिन्न क्षेत्रबाट पर्यटकीय आउने र साहसिक खेलको मजा लिनेको संख्या बढ्दै गएको छ। सुस्ताएको पर्यटन व्यवसायलाई निरन्तरता दिएकै कारण यो पार्कमा दैनिक 200 भन्दा बढी अवलोकन र खेलको मजा लिन आउने गरेका छन्। पार्कसम्म पुग्ने सडक जीर्ण रहेको छ। सडक सञ्जालको स्तरोन्नति मात्र गरिदिने हो भने यो पार्कमा आउनेको संख्या अझै वृद्धि हुने थियो। निजी लगानी भएका यस्ता पार्कको प्रवर्धनमा सरकारी स्तरबाट पनि सहयोग मिलेमा पर्यटन प्रवर्धनसँगै आर्थिक चहल पहल पनि बढ्नेमा दुई मत छैन। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।